खैराते महावीर पुन भन्छु कि उनलाई।
खैराते
त्यो खैराते महावीर पुनले चाहिँ 50,000 जरिवाना त नेपालीलाई राख्नै पर्छ, तर्साउनै पर्छ, नत्र नेपाली त मात्या छन्, तय लाग्दैनन्, चेत्दै चेत्दैन, डराउँदै डराउँदैनन् भनेर भने।
चेत्दै चेत्दैन नेपालीलाई भनेका रहेछन् महावीर पुनले। ल हेर्नुहोस्,
पछि हिजो उनीहरूले त्यो बोली फिर्ता लिएर म एक वर्ष चाहिँ मौन व्रत बस्छु पनि भने, होइन?
अब इन्टरभ्यू नै नदिने रे उनले, त्यो पनि भने।
इन्टरभ्यू नै नदिनेसम्म कुरा ल्याए। यस्ता खालका गैर जिम्मेवार मान्छेहरू सांसद छन्, त्यो फेरि मन्त्री बनेका छन्, होइन? अनि तिनले त त्यहाँदेखि तिनको भिडियो लाखौँले हेर्छन्, अनि एउटा खालको न्यारेसन चाहिने सर्वसाधारण जनतामा बन्छ नि त। उनको यस्तो उनको सोच र दिमागमा खिया लागेको छ कि उनी साधारण भेष धारण गरेका कपटी मान्छे हुन्। अब अहिले प्रधानमन्त्री भएको मान्छे बोल्दैन, गृहमन्त्री संसदमा आएर चाहिने टोले गुन्डाको
थर्काउँछ, कहिले रुन्छ कहिले थर्काउँछ
जस्ता कुरा गर्छन्। रवि लामिछाने कहाँ हरायो? रवि लामिछाने किन बोल्दैन? सुकुम्बासीको छाती थाप्छु भन्ने रवि लामिछाने 100 दिन 13वटा मन्त्रालय चलाएर यो देशलाई उज्यालो बनाउन सक्छु, यो देशको जनताको चाहिँ मुहारमा हाँसो म फर्काउँछु भन्ने रवि लामिछाने आज कहाँ गायब छ? गायबै त छैन होला, कहाँ लुकेर बसिरहेछ? यदि रवि लामिछानेमा 1% पनि नैतिक बल बाँकी छ भने उनकै पार्टीको उनी आफै सभापति छन्, त्यो सभापतिको अधिकारलाई प्रयोग गरेर देखाउन्। यो हाम्रो तर्फबाट चुनौती हो, उनको निम्ति अवसर पनि हो।
भनेको त्यो प्रयोग गर्ने बेला आयो, अलि हतार भएन र भर्खरै 100 दिनमै।
अब 100 दिनमै सबै सिद्धिन लागिसक्यो, 150 दिन पुग्दाखेरि त यहाँ के के हुन्छ होइन? रवि लामिछानेमा म पुनः पनि भन्छु, 1% पनि जनताप्रति माया छ, देशप्रति माया छ भने उनकै पार्टीको विधानको त्यो धारा प्रयोग गर्न चुनौती दिन्छु। हाम्रो निम्ति उनलाई चुनौती भयो, उनको निम्ति यो ठुलो अवसर हुनेछ।
अखिल नेपाल प्रगतिशील बुद्धिजीवी सङ्घका केन्द्रीय अध्यक्ष महादीप पोखरेल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर, धेरै धेरै स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सर, अब अघिल्लो एपिसोडमा पनि हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, त्यसले एउटा राम्रो चर्चा पनि सृजना गर्यो समाजमा, होइन? सरको एउटा अध्ययनको गहिराई या विश्लेषणको तौर तरिकाले पनि धेरै प्रभाव पार्यो। र अस्ति अलिकति केही सङ्केतहरू हामीले गरेका थियौँ, ट्राफिक नियमको सन्दर्भमा पनि यो घटना नघटिकनै सरले भन्नुभएको थियो।
हजुर,
मलाई चाहिँ त्यो ट्रक ड्राइभरको कुरा सुन्न मन छ जसलाई चाहिँ 50,000 या 1 लाख रुपियाँ जरिवाना तिरिसके पछाडि त्यो ट्रक ड्राइभर जसले बालेनको फोटो गाडीमा टाँसेर हिँडेको छ भन्ने सरले त्यो एउटा बिम्बात्मक रूपमा प्रस्तुत गर्नुभएको थियो।
हो,
नभन्दै केही दिनमा यस्तो घटना घट्यो कि गणेश नेपालीले ट्राफिककै सन्दर्भकै विषय लिएर आत्मदाह गर्ने परिस्थिति आयो। यो घटनालाई कसरी हेर्ने होला? अहिले पनि मान्छेहरू दोषारोपण एक मैले हो र तैँले होइन भन्ने किसिमले एक किसिमले एकले अर्कालाई दोषारोपणमै बितिराखेको छ। वास्तवमा यो कुराको जरा चाहिँ कहाँ छ, होइन? यो कुरा जसरी घटना घट्यो यसको खास कारण चाहिँ के हो? अलिकति सामाजिक राजनीतिक आयामबाट पनि व्याख्या विश्लेषण गर्नुपर्छ कि सरलाई के लाग्छ सर?
ठिक भन्नुभयो। यो बहुत दुःखको समयमा छौँ हामीहरू अहिले।
ओ
तपाईँसितैकै वार्तालापमा हप्ता 10 दिन अगाडि मात्रै यो जब ट्राफिक यो चाहिँ नियम तोडिँदाखेरि गर्ने राज्यले गर्ने जरिवानाहरूलाई एकदमै बढाइएको, होइन, 20,000, 25,000, 50,000 पुर्याइएको र यसले मजदुर वर्गलाई विशेष गरेर चाहिँ यसले प्रभावित पार्नेछ, नराम्रो असर गर्नेछ भन्ने सन्दर्भको कुरा गर्दै जाँदाखेरि मलाई आफ्नो ट्रकमा बालेनको फोटो राखेर हिँड्ने ड्राइभर दाई, ड्राइभर भाइले कुनै सामान्य गल्ती गर्दाखेरि 50,000 जरिवाना तिर्न पर्यो भने त्यो ड्राइभर दाई, ड्राइभर भाइले त्यो बालेनको फोटोप्रति कस्तो प्रतिक्रिया जनाउला, उसको चाहिँ विचार सुन्न मन छ मैले भनेको थिएँ। त्यसको केही दिनपछि नै यो गणेश नेपालीको हृदय विदारक घटना घट्न पुग्यो। त्यो पनि ट्राफिक नियम तोडेको र त्यसको जरिवानाकै सन्दर्भमा लिएर गएर। तथापि यसलाई समाज विज्ञान राजनीतिको हिसाबले हेर्दाखेरि गणेश नेपालीको जुन आत्महत्या उनले गरे, आफूलाई जुन पोजिसनमा उनले लगे, त्यसको कारण त्यो ट्राफिक अथवा नगर प्रहरीले हुइल्लक लाएर मात्रै होइन,
ए हजुर हजुर हजुर,
होइन? हुइल्लक धेरैको लाग्छ, सबै हुइल्लक लाग्नेले आत्महत्या गर्छन् त गर्दैनन् नि। तर गणेश नेपालीले हुइल्लक लाउँदाखेरि आत्महत्या गर्ने परिस्थिति किन बन्यो? त्यो परिस्थितिको सिर्जनाको जिम्मेवार यो समाज, यो राजनीति, यो राज्य हो कि होइन भन्ने कुराबाट हामीले हेर्नुपर्ने हुन्छ,
हेर्नुपर्छ यो विषयलाई एकदमै जरुर, पक्कै पनि हो हो हो।
होइन? त्यस कारणले सबैको परिस्थिति एउटै हुँदैन। एकजना प्रोफेसरले मैले भने सुने, मेरो पनि स्कुटीमा चाहिँ बानेश्वरमा एकपटक, कोटेश्वरमा एकपटक हुल्लक लायो, मैले आत्महत्या गरिनँ भनेर भने। एउटा प्रोफेसरको जिन्दगी र हैन मुगुबाट काठमाडौँ आएर विदेश जान खोजेको श्रमको निम्ति, त्यसमा पनि सफल नभएको र फेरि आफ्नो जग्गा धितो राखेर ऋण लिएर मोटरसाइकल किनेर पठाओ चलाउने 25 वर्षको युवा, नेपाली श्रमजीवी र सङ्घर्षशील युवाको प्रतिनिधि पात्र हुन् गणेश नेपाली, होइन?
हो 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 हो, त्यो आयामबाट हेर्नु पर्यो।
त्यो आयामबाट हेर्दा
मुगुबाट आएको एउटा दलित परिवारको केटा, यसरी पनि हेर्नु पर्यो।
हो
मुगुबाट आएको दलित परिवारको युवा जोसँग बग्रेल ती सपनाहरू छन्, सपना र सङ्घर्षको दोसाँधबाट जिन्दगी बिताइराखेको छ।
युवा जिन्दगी बितिरहेछ,
त्यहाँनिर हेर्नुहोस् न, एउटा उसले लोकसेवाको तयारी पनि गरिराखेको छ, अर्को वैदेशिक रोजगारीको तयारी पनि गरिराखेको छ,
अनेकौँ सम्भावना, अनेकौँ के अरे चाहिने पाटोबाट उसले सङ्घर्ष गरिरहेछ।
हो
मुगुबाट काठमाडौँ आउनु भनेको स्वयंमा एउटा सङ्घर्ष हो। काठमाडौँ आएर जीवन धान्न सजिलो छैन। मोटरसाइकल लिएको छ, त्यो पनि ऋणमा छ। त्यो पठाओ चाहिँ काम गरेर उसले मोटरसाइकलको किस्ता पनि तिर्नुपर्छ, आफ्नो पेट पनि पाल्नुपर्छ, परिवारको पेट पनि पाल्नुपर्छ, होइन? उसको आमा पनि बिरामी र औषधि उपचार गरिरहेको भन्ने कुराहरू आइरहेका छ।
भन्ने कुरा छ। हो, सानो छोरी छ घरमा।
सानो छोरी छ, होइन?
हो हो,
अब विदेश जाने कुरा सपना पुरा भएको छैन श्रमको निम्ति, त्यो पनि, होइन? यी विविध परिस्थितिहरूबीच
सपना भन्दा पनि विदेश जाने बाध्यता पुरा भएको छैन भनौँ, यसलाई सपना नभनौँ, त्यो त बाध्यता हो नि।
बाध्यता, सपना होइन, बाध्यता, विदेश जाने बाध्यतालाई पनि उसले त्यो प्राप्त गर्न, त्यसलाई जान सफल भएको छैन त्यसमा सङ्घर्ष गर्दा पनि। भनेपछि यस्तो खालको एउटा कारुणिक स्थितिमा सङ्घर्ष गरेर चाहिँ नै यो सहरमा बाँच्न खोज्दा ऊ फेरि पटक पटक योभन्दा अगाडि पनि हप्काई दब्काई र दुर्व्यवहारमा परेको छ, होइन? र यो विभिन्न परिस्थितिले त्रिपुरेश्वरमा त्यो दिनमा त्यो घटना हुल्लक लाग्दाखेरि उसलाई चाहिँ ती सबै सङ्घर्षका दृश्यहरूले उसलाई चाहिँ एकदमै गाँज्यो के, तत्काल तत्काल गाँज्यो, आफूलाई सम्हाल्न सकेनन् र मान्छेले सायद भो मैले त अब लड्न, यो संसारमा लड्न सकिनँ, म संसारमा बाँच्न सकिनँ भन्ने एउटा भावनात्मक आवेगमा उनले व्यक्तिगत हिसाबले त्यो गलत निर्णय गरे। तर नेपालको कानुनले पनि के भन्छ भने आत्महत्यामा प्रोत्साहन गर्नेहरू दोषी हुन् भन्छ नि त। उनको आत्महत्याको परिस्थिति निर्माण गर्ने, होइन, र आत्महत्यामा प्रोत्साहन गर्ने दोषी को हो भनेर हेर्दाखेरि यो राज्य हो कि होइन? यो राज्यले युवा वर्गहरूलाई सम्बोधन गर्न नसकेको कारण, युवा वर्गले चाहिने रोजगारीमा भट्किएको कारण, आर्थिक सङ्कट, पारिवारिक सङ्कटको कारण, दलित परिवारबाट आइरहेको अझै धेरै दाजुभाइ दिदीबहिनीहरूमा यहाँको सांस्कृतिक दमनको पनि कुराहरू हुन्छ, त्यसको पनि समाजको प्रभाव, त्यसको असर उहाँहरूमाथि परिराखेकै छ। ती सबै सेरोफेरोबाट सोच्दाखेरि एउटा युवाले बाध्य भएर यो परिस्थिति निर्माण हुन्छ र सँगसँगै तपाईँ यही 2-3 दिनभित्रै आत्महत्याका चाहिने अनेकौँ कुराहरू चाहिँ मिडियामा आइसकेका छन्।
अरू आइसक्यो। यहीँ बुद्धनगरमा एकजनाले आत्मदाह गर्नुभयो, सर्लाहीका एकजना युवा अहिले पनि उहाँको अवस्था चिन्ताजनक छ, लयरुस्त अवस्था
मधेसमा एकजना युवाको कुरा आयो, बुद्धनगरमा एकजना बुद्धनगरको व्यवसायी हुनुहुँदो रहेछ।
सर्लाहीको बेरोजगारकै कारणले।
त्यस कारणले यहाँ चाहिँ बेरोजगार युवाहरू मात्रै होइन, यो देशका उद्यमीहरू जो वास्तविक उद्यमीहरूलाई पनि सङ्कट छ र त्यहाँ पनि आत्महत्याको कुरा छ। अरू पारिवारिक हिंसाका कारण, दमनका कारण हुने आत्महत्याहरू छुट्टै कथाहरू छन्। त्यसकारण देशमा आत्महत्याको यस्तो सुनामी आउला भन्ने डर, हाम्रो समाज कहाँसम्म हाम्रो सामाजिक समस्या एकदम गिजोलिएर हाम्रो कस्तो कारुणिक र दारुण अवस्था नेपाली समाजको भइराखेको छ, यो कुरालाई चाहिँ सबैले स्वीकार नगरिकन र राज्य यो विषयवस्तुमा संवेदनशील नभइकन जुन खालको दोषारोपण र यो तेरो मेरो र चाहिने यो आलोचना, एकले अर्काको आलोचना गर्नेको नाममा जो गाली गलौजहरू भइरहेको छ, यसले हामी सामाजिक मानसिक स्तरमा कति तल्लो स्तरमा छौँ भन्ने कुरा स्पष्ट देखाइरहेको छ। हेर्नुहोस्,
अब यसमा पनि उनीहरू हुन त लासमाथि राजनीति नगर्नु भन्छन्, राजनीति नै गरिराखेको जस्तो देखिन्छ धेरैको हेर्दाखेरि होइन। अब तपाईँले यसो हेर्नुभयो भने यसमा पनि एक्लै अर्कालाई आरोप प्रत्यारोप गर्ने कुरा छैन।
अब सुन्नुहोस् है,
गणेश नेपालीको ज्यान गयो, अब सरकार पक्ष या रासोपा पक्ष जस्तो देख्यो एउटा हो।
अब के छ त भने जसलाई अन्याय परेको छ होइन, कर्णालीका मान्छेहरू जे जति राजधानीमा आएर सुख दुःख गरेर बस्नु भएको छ, श्रम गरेर बस्नु भएको छ, कर्णालीका मान्छेहरूको भिड माइती घर र वीर हस्पिटलमा भयो। विद्यार्थीहरू जसको मन दुख्यो, जस्तो हामी जस्ता मान्छेहरूको मन दुख्यो होइन, हामीले यसको निम्ति सामाजिक सञ्जालमा पनि बोल्यौँ र विभिन्न सार्वजनिक ठाउँमा पनि बोलिरहेका छौँ। जसको मन दुख्यो, जो चाहिँ यसमा राज्य गैर जिम्मेवार भयो, यसको मूल कारक चाहिँ राज्य हो, सरकारले यसको जवाफ दिनुपर्छ भनेर जे जतिले महसुस गरे र सँगसँगै गणेश नेपालीलाई न्याय दिनु पर्यो भनेर जे जतिले महसुस गरे उहाँहरू आउनुभयो, विभिन्न माध्यममा सडकमा आउनुभयो, हस्पिटलमा आउनुभयो, सामाजिक सञ्जालमा आफ्ना विचारहरू व्यक्त गर्नुभयो होइन। त्यसलाई लासमाथि राजनीति नगर कसले भनिरहेछ? जो सत्तामा छन् हो।
हो।
सत्तामा भएका मान्छेहरूले लासमाथि राजनीति नगर भनेको कुरा के हो त भन्दाखेरि भने राजनीति मैले मात्रै गर्ने हो, तिमीहरूले राजनीति गर्ने होइन भन्ने यो फाँसीवादी चिन्तन हो। हेर्नुहोस्, यो दमनको चिन्तन हो, यो अन्यायी र परपीडक चिन्तन हो राजनीति नगर भन्ने होइन। अन्यायमा पर्नेहरूले राजनीति नगर्ने, आवाज नउठाउने, अन्यायमा पर्दाखेरि सरकारलाई प्रश्न नगर्ने, सरकारले नीति नियम, सरकारले ल्याएका नीति नियमका कारण कोही प्रताडित भइरहेछ यो बेठिक भयो भनेर नभन्ने, जुन जुन वर्गले, किसानले होस्, मजदुरले होस्, विद्यार्थीले होस्, आम बुद्धिजीवीले होस्, जो जसले यसको विरोध गर्छन्, यसलाई आलोचना गर्छन् र सरकारलाई खबरदारी गर्छन् र त्यसलाई चाहिँ तिमी राजनीति नगर भनेर भनिन्छ भने अहिले यो के हो त भन्दाखेरि राजनीति नगर भन्नेहरूले नै सबैभन्दा ठुलो राजनीति गरिरहेका छन् र राजनीतिलाई कुनै एकल वर्गको र एउटा सीमित घेराभित्र कैद गर्न चाहनेहरूले यो राजनीति नगर अथवा लासमाथिको राजनीति भन्ने न्यारेसनलाई चाहिँ एकदम फैलाइरहेका छन्। कतिपय मान्छेहरूले नबुझेरै पनि हो त नि अत नि भने त भने होलान्, तर यसको अन्तर्य के हो त भन्दा यो फासिस्ट सोच हुनेहरूले भन्ने कुरा हो। अधिकारको आवाज उठाउँदाखेरि अन्याय भयो भन्दाखेरि त्यो वर्गलाई राजनीति नगर भन्नु त यो निकृष्ट कुरा हो यो।
हजुर सुन्नु न, अब सरकार भनेको अब प्रधानमन्त्रीको विषयमा बोलेका छैनन्। तपाईँले अस्ति हेर्नुभयो गृहमन्त्री जसरी संसदमा प्रस्तुत भए नि, सुरुमा जान्छन्, उनी रुन्छन्, त्यहाँनिर सम्हालिनै सक्दैनन्, कतै कोठाभित्र जान्छन्, अनि अरू कोही कानुन मन्त्री लगायतका मान्छे गएर थमथमाएर उनलाई फकाएर ल्याएर बोल्न लगाइएको छ र अनि त्यसपछि उनी यति आक्रामक रूपमा प्रस्तुत हुन्छन् कि पुरानै सुदन गुरुङ चाहिँ त्यहाँ उत्रिन्छ। ल हेर्नुहोस् है, उनले बोले ए घोक्रो सुक्ने गरी कराएका थियौ, को को थियौ हिजो हस्पिटलमा लगायत उनले चाहिँ सारा चिजहरू उल्टो संविधान पनि पढाए त्यहाँनिर होइन, विधेयक र ऐन भन्ने कुरा पनि नबुझ्ने त्यो शैली या उनले त्यहाँ प्रयुक्त गरेका भाषा तरिका ठिक थियो अथवा के भयो?
यसको जवाफ
गृहमन्त्रीले जसरी रेस्पोन्स गरे नि सरकारको आधिकारिक रेस्पोन्स हो त्यो।
ठिक छ, यसको जवाफ म दिन्छु।
हजुर
यसको जवाफ दिनुभन्दा अगाडि थोरै पेरिफेरीको कुरा पनि छ जो उनीसितै सम्बन्धित छ, सुदन गुरुङसितै होइन।
हो छ, ओ हो हो
सुदन गुरुङ राति हस्पिटलमा गए, ताम झामसहित हिरो गए झैँ गएका छन् नि त होइन।
हो
हस्पिटलमा गए, बिरामीको उपचार सबै सरकारले गर्ने भन्ने कुरा गरे, अनि भोलिपल्ट बिहानसम्म एयरपोर्ट पनि पुगे भन्ने कुरो आएको छ सुदन गुरुङ। अनि भोलिपल्ट बिहानसम्म चाहिने उनलाई इन्डियाको दिल्लीको एम्स हस्पिटलमा चाहिँ लगेर उपचार गर्ने भन्ने कुराहरू आइराखेको थियो होइन। हामीलाई पनि लागेको थियो कहीँ न कतै सरकार अलि जिम्मेवार बन्दैछ कि जस्तो अलिअलि हामीले पनि त्यस्तो सोच्न थालेका थियौँ। तर एक्कासी चाहिँ हस्पिटलबाट बिहान के आयो भन्दा गणेश नेपालीको मृत्यु भयो। मृत्यु कहिले भयो त भन्दा राति नै मृत्यु भयो। 3 घन्टा अगाडि नै गणेश नेपालीको चाहिँ मृत्यु भइसकेको छ। तर 3 घन्टा पछि पनि त्यहाँ चाहिँ उहाँलाई दिल्ली लैजाने, एम्समा लैजाने, एयर एम्बुलेन्स मगाउने कुराहरू भइरहेका छन् होइन। यो खालको झुटको वातावरण किन बनाइयो हस्पिटलभित्र? गृहमन्त्री नै त्यहाँ पुगेर उहाँको उपचारमा कति प्रगति भयो त? गृहमन्त्री चाहिँ त्यहाँ पुगेर उहाँको चाहिँ प्राण जोगाउन त सक्नु भएन। उहाँको उपचारलाई पनि यो तहको उपचार भयो अथवा दिल्ली लानेसम्म भयो भन्ने र दिल्ली नलगे पनि यहाँ यो खालको उच्च स्तरको उपचार भयो भन्ने त केही पनि आएन। त्यस कारणले उहाँहरू गृहमन्त्री, प्रधानमन्त्री अथवा उहाँहरू मन्त्री सांसद हो कि उहाँहरू कलाकार हो होइन? कि हामी कलाकार हो, हामी एक्टिङ गर्दैछौँ, हामी चाहिँ युट्युबको निम्ति, टिकटकको निम्ति, फेसबुकको निम्ति हामी कन्टेन्ट बनाउँदैछौँ भन्नु पर्यो, होइन होइन होइन।
त्यो कुरा गर्दा त उनी रिसाए त, तपाईँले स्टन्ट गरेको भनेपछि मलाई स्टन्ट गरेको भन्ने भनेर त रिसाए, फायर भयो त सुदन गुरुङ।
त्यस कारणले होइन, रुनु होइन के, सुदन गुरुङ रुन सक्छन्, सुदन गुरुङ हाँस्न सक्छन्, सुदन गुरुङ रिसाउन सक्छन्, होइन? त उनी एउटा मान्छे हुन्। तर सुदन गुरुङ चाहिँ नि गृहमन्त्री हो नि त अहिलेको, कसैले मैले मन पराए पनि मन नपराए पनि ऊ गृहमन्त्री हो र उसले गृहमन्त्रीको जिम्मेवारीमा के गर्नु पर्थ्यो, त्यो चाहिँ नि घाइतेलाई, त्यो बिरामीलाई जोगाउन बचाउनको निम्ति के गर्नु पर्थ्यो भन्ने कुरामा त गृहमन्त्री सिंह सरकार चुक्यो नि, चुक्यो। उल्टो चाहिँ नि यसलाई यहाँमाथि अन्याय भयो, उसलाई न्याय देऊ भन्ने चाहिने आवाजहरूलाई राजनीति नगर भन्ने कासन उनीहरूले गरे हो।
त्यो नक्कली आँसु थियो सुदन गुरुङको, संसदको रोस्टममा झरेको सुदन गुरुङको आँसु नक्कली थियो तपाईँ यो भन्दै हुनुहुन्छ।
त्यस कारणले अब यो कुराहरू भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब कसैको आँसुलाई नक्कली र सक्कली भनेर मैले के प्रमाणित गरौँ, तर सुदन गुरुङले एज अ गृहमन्त्री, एज अ सरकार आँसु बगाएर रोएर सुख पाउँदैन
कतिपयले यो गोहीको आँसु हो कि भनेर पनि चर्चा गरेका छन्।
भन्न सकिन्छ। आँसुलाई नक्कली होइन, आँसुलाई नक्कली भन्न सकिन्छ, आँसुलाई गोहीको भन्न सकिन्छ।
क्रोकोडाइल टियर भन्ने एउटा छ नि, हामीले भन्ने गरेको होइन।
जब गोहीको आँसु भन्ने चिज चाहिँ अलि बढी ठिक होला, किन भन्दाखेरि भने एकातर्फ दया देखाउने बोलीमा, एकातिर चाहिँ भावनामा रोएको पनि देखाउने, अर्कोतर्फ जिम्मेवारी निर्वाह नगर्ने र विशेष गरी यो गरिबहरूप्रति होइन, सुरुदेखि नै यो देशमा अब बालेन चाहिँ मेयर हुँदादेखिको कुरा गर्ने हो भने चाहिँ गरिबहरूको रुवाबासी सुरु भएको छ, सडक व्यापारीहरूको रुवाबासी सुरु भयो। यो ट्राफिक नियम, नगरपालिकाको ट्राफिक नियम बनाउने, नगर प्रहरीलाई त्यो सम्मको चाहिने एउटा उदण्ड र चाहिने रुखो व्यवहार गर्ने बनाउने, यो सबै वातावरण र चाहिने बेस त बालेन शाह र राजु पाण्डेले नै तयार गरे हुन् नि त काठमाडौँ महानगरपालिकाको।
यसको जरामा गएर हेर्नु पऱ्यो होइन। अहिले आज यो त परिणाम हो नि त होइन।
यसको जरामा यसको सांस्कृतिक चेतना महानगरपालिकाको नगर प्रहरीहरूको र त्यहाँ भएका कर्मचारीहरूको पनि सायद होला, यसको सांस्कृतिक चेतना कहाँबाट चाहिँ विकास भएर आयो भन्दाखेरि भने बालेन शाह मेयर हुँदै होइन नगर प्रहरीलाई त पावरफुल एकदम दबङ प्रहरीको रूपमा चाहिँ दुनियाँको अगाडि देखाइयो नि त। त्यो दबङ प्रहरीको अगाडि सडकका फुटपाथ व्यापारीहरू कोही पनि टिक्न सकेनन्, भागाभाग भयो होइन, रुवाबासी भयो।
यसको रचयिता, यसको प्रणेता त बालेन्द्र शाह थिए,
त्यस कारण यसका प्रणेता बालेन्द्र शाह थिए, बालेन्द्र शाहलाई साथ दिने को थिए? राजु पाण्डे थिए, सारथी राजु पाण्डे थिए।
उनका सारथी राजु पाण्डे थिए। हो,
त्यस कारण त्यो सांस्कृतिक धरातल उनीहरूले निर्माण गरेर चाहिँ आजका दिनसम्म आउँदाखेरि अब उनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि भने सडकमा सानोतिनो ज्याला मजदुरी गर्ने, पठाओ चलाउने, अथवा अब यो राजधानीको सहर भनौँ, यो के यहाँ पार्किङ सबै ठाउँमा पार्किङ सुविधा छ? पार्किङ सुविधा छैन। तपाईँलाई नै अन्तर्वार्ता दिन म तपाईँको चाहिँ अफिसमा यहाँ तल आउँदै थिएँ, त्यहाँ चाहिँ नि सूचना टाँसिएको थियो, बाहिरिया मान्छेले नल्याउनु होला, अफिसियल प्रयोगको लागि मात्रै, बाहिरिया मान्छेले लिएर आएर यहाँ पार्किङ गऱ्यो भने 10,000 जरिवाना छ भनेर त यहाँ तपाईँहरूले हो कि कसले हो टाँसेको?
कसरी टाँस्यो होला?
म झसक्क भएँ, म पनि बाहिरियाभित्र पर्छु कि भनेर। अनि फेरि मैले सोचेँ म त यहाँ अन्तर्वार्ता दिन आउँदैछु, म त बाहिरिया भइनँ, भित्रिया नै भएँ होइन।
तपाईँ त यहाँ आएपछि भित्री परिहाल्नु पनि। हजुर,
अब मैले भन्न खोजेको कुरो के छ भने तपाईँ त 10,000 रुपियाँ जरिवाना गरिन्छ भन्नाले यहाँ पनि आएछ के त्यो सांस्कृतिक त्यो खालको चेतनाले यहाँ पनि प्रवेश गरेछ। हेर्नुहोस्, सामान्य यो अफिसियल प्रयोगको निम्ति हो, बाहिरको नराख्नु होला भन्नु त ठिक हो, त्यो 10,000 जरिवाना त यहाँ पनि आयो।
गरेछ। हजुर, ठिक
हाम्रो आफ्नै ठाउँमा हामी त्यो टाँसिरहेछौँ, हामी अहिले 50,000 जरिवाना 1 लाख जरिवानाको विरोध गरिरहेछौँ नि त।
हो।
त्यस कारणले यो नगरपालिकाले पनि त्यतिखेर मैले यहाँ चाहिँ नि त्यसको स्न्यापसट लिएर आएको छु, त्यहाँ के छ भने 1,000 रुपियाँदेखि 50,000 जरिवाना काठमाडौँ महानगरपालिकाले पनि राखेको रहेछ।
जसो बालेन्द्र शाह काठमाडौँको मेयर हुँदाखेरि नै चर्को जरिवाना उनीले नै राखेका थिए, कार्यपालिकाबाट बैठकबाट निर्णय भएको रहेछ, बालेन्द्र शाहले राखेको रहेछ क्या।
उनले राखिरहेका छन्, अब राखेका रहेछन्। अब यहाँ के छ त भन्दाखेरि भने जरिवाना नतिरेर हुन्छ। एउटा वैज्ञानिक, के वैज्ञानिक भन्ने, मैले त कसैले कबाडी वैज्ञानिक भन्छन्, मैले चाहिँ खैराते महावीर पुन भन्छु कि उनलाई।
खैराते
त्यो खैराते महावीर पुनले चाहिँ 50,000 जरिवाना त नेपालीलाई राख्नै पर्छ, तर्साउनै पर्छ, नत्र नेपाली त मात्या छन्, तय लाग्दैनन् चेत्दै चेत्दैन, डराउँदै डराउँदैनन् भनेर भने।
चेत्दै चेत्दैन नेपालीलाई भनेका रहेछन् महावीर पुनले। ल हेर्नुहोस्,
पछि हिजो उनीहरूले त्यो बोली फिर्ता लिएर म एक वर्ष चाहिँ मौन व्रत बस्छु पनि भने, होइन?
अब इन्टरभ्यू नै नदिने रे उनले, त्यो पनि भने।
इन्टरभ्यू नै नदिनेसम्म कुरा ल्याए। यस्ता खालका गैर जिम्मेवार मान्छेहरू सांसद छन्, त्यो फेरि मन्त्री बनेका छन्, होइन? अनि तिनले त त्यहीँ तिनको भिडियो लाखौँले हेर्छन्, अनि एउटा खालको न्यारेसन चाहिने सर्वसाधारण जनतामा बन्छ नि त, होइन? जरिवानै राख्नु ठिक र हो कि रहेछ कि त भन्दा ठिक छ, 10,000, 20,000, 25,000, 50,000 जरिवाना 5 स्टारमा चाहिँ लन्च डिनर गर्नेहरूलाई महँगो होइन होला। मर्सिडिज कार चढ्ने करोडौँका चाहिँ 8 करोड 10 करोडका गाडी चढेर हिँड्नेहरू पनि छन् नेपालमा, उनीहरूको निम्ति त्यो महँगो होइन होला। तर 10 देखि 15 हजारमा महिना चलाउने, परिवार पाल्नुपर्ने, काठमाडौँमा डेराको भाडा तिर्नुपर्ने चाहिने मान्छे, श्रमजीवी मान्छेहरूको निम्ति 1000 रुपियाँ जरिवाना पनि धेरै ठुलो हुन्छ। किनभने त्यो 1000 रुपियाँ उनीहरूको दिनभरिको कमाइ नहुन सक्छ, 2 दिन लाग्न सक्छ 1000 रुपियाँ कमाउनलाई, होइन?
हो त, लाग्न सक्छ नि, तर उसले यति सजिलोले चिट काटिदिन्छ नि, गौडा ढुकी ढुकिकन।
लाग्न सक्छ। भनेपछि अब उस एकातर्फ राज्य गैर जिम्मेवार छ, ट्राफिकहरूको पनि व्यवस्थापन छैन, बाटो त्यो स्ट्यान्डर्डको छैन।
ल हेर्नुहोस् स्थिति
अर्कोतर्फ के हुन्छ भन्दाखेरि भने मान्छेलाई एउटा पसलमा काम छ, पसलमा केही किन्नुपर्ने छ, बाटोको आडा छ भने मोटरसाइकल त बाटोको छेउमा यसो 1-1.5 मिनट 5 मिनटसम्म त अड्याउन सक्ने चाहिने बाध्यता आइलाग्छ नि त, लाग्छ कि लाग्दैन?
मजाले लाग्छ। किनभने पहिला उसले चाहिँ पार्किङ व्यवस्थित गरिदिएको थियो, सडक व्यवस्थित गरिदिएको थियो भने पो हुन्छ त।
होइन। अब म तपाईँलाई एउटा उदाहरण सुनाउँछु। अस्ति म बल्खु गएको थिएँ, मोटरसाइकलमा थिएँ, पानी पऱ्यो, अनि साइडको पसलमा देखेँ त्यो प्लास्टिकको बर्सादी 200-300मा पाइन्छ नि, त्यो बर्सादी झुन्डाइरहेको थियो।
हो
दिमागले ठ्याक्क क्लिक गर्यो, यहीँ झुन्डा छ, यो बर्सादी लिन्छु। मैले सडकमा चाहिँ नि छेउमा, बल्खुको छेउमा चाहिँ मोटरसाइकल पार्किङ गरेँ, बर्सादी लिएँ। विथिन 5 मिनटभित्र म मोटरसाइकलमा चढ्दा एकजना ट्राफिक त्यहाँ साइडमा उभिएर, ओ सर के गरे तपाईँले, यसरी चाहिँ साइडमा चाहिँ तपाईँले चाहिँ राख्न मिल्छ मोटरसाइकल, अहिले चिट काटिदिउँ भन्यो।
हो
चिट काटिदिउँ भन्ने बित्तिकै मलाई यस्तो डर लाग्यो कि यसले 5-10 हजारकै चिट काटिहाल्छ कि क्या जस्तो पनि मैले सोचेँ, डर पनि लाग्यो।
हजुर, हो
अनि त्यसपछि होइन भाइ सरी, मैले चाहिँ त्यो यो बर्साती किन्नु थियो, यतिको निम्ति मात्रै हो है राखेको भनेपछि ल गइहाल्नुहोस् भन्यो। म चुप्प लाएर गइहालेँ, आइहालेँ, होइन।
हो हो।
अब यो खालको परिस्थिति त हजारौँलाई चाहिने लाखौँलाई दैनिक रूपमा पर्न सक्छ नि, होइन। ठिक छ, म चाहिने एउटा निश्चित कमाइ भएको मान्छे पनि थिएँ, मलाई 1000 रुपियाँ जरिवाना काट्दै भए पनि म तिर्न सक्थेँ होला। तर मैले दिनभरि कमाएर चामल तेल किनेर मसला किनेर चाहिँ लिएर जानु पर्ने, परिवारलाई पाल्न पर्ने र मैले आफैले फेरि त्यो सबै कुराको ऋण र व्यवस्थापन सबै गर्न पर्ने, अनि म चाहिँ यो दूर दराजको कुनै ठाउँबाट आएर राजधानीमा सङ्घर्ष गरिरहेको व्यक्ति हुन्थेँ भने मेरो निम्ति त्यो सजाय आत्महत्या बराबरको हुन्थ्यो कि हुन्थेन? मान्छेले आफूमा जाँचेर हेरुन् के त्यो कुरा। आज गणेश नेपालीलाई किन आत्महत्या गरिस् भनेर क्वेसन उठाउनु पहिला त्यो गणेश नेपालीको परिस्थितिमा कोही पनि मान्छेले आफूलाई 2 मिनट उभ्याएर सोच्यो भने अनि बल्ल त्यसले चाहिँ अलिकति कुरा बुझ्न सक्ला। ए
यसमा पनि दोषारोपण पो गरिरहेको छन्। अझ यो महावीर पुनको तपाईँले कुरा गर्नु भने यो एउटा पाखण्ड प्रवृत्तिको अलिकति कुराकानी गरौँ न। अस्तिसम्म उनकै मुखले भने होइन त, नेपालीलाई 50,000 नगराएसम्म चेत्दै चेत्दैनन्, कति हलुका टिप्पणी थियो।
हो,
अनि घटना घट्यो, विरोध भइसके पछाडि अनि अर्कालाई दोषारोपण। उनले अहिलेसम्म पनि मैले बोल्न नहुने कुरा थियो भनेर भनेका छैनन् नि, मलाई अर्काले जबरजस्ती बोल्न लगायो अरे, अर्काले नाच्न जान्दैन आँगन टेढो भने होइन सर, के हो यो महावीर पुनको तरिका?
होइन, उनी साधारण शैलीमा सोझो देखिने खालका कपटी मान्छे हुन्, योभन्दा धेरै कुरा नगरौँ।
होइन, जिम्मेवारी के सर? यो देशको वैज्ञानिक मन्त्री, वैज्ञानिकको पारा यस्तो छ देशमा, अरू कस्तो होला यो देशको?
होइन, उनीमा जिम्मेवारी होइन, उनी वैज्ञानिक होइनन्, उनी इनोभेटर चाहिँ हुन सक्थे है, वैज्ञानिक चाहिँ होइनन्, इनोभेटर हुन सक्थे। अब अहिले उनको यस्तो उनको सोच र दिमागमा खिया लागेको छ कि उनी साधारण भेष धारण गरेका कपटी मान्छे हुन्। योभन्दा धेरै उनको बारेमा नबोलौँ भन्ने मलाई लाग्छ, बोल्न त्यति उनको बारेमा मन पनि छैन।
सर यो मामिलामा बालेन्द्र शाहलाई चाहिँ कतिको जिम्मेवार ठहर्याउने भन्ने प्रश्न। रवि लामिछाने सुन्नु न, यसलाई मैले कहाँबाट जोडेँ भने जतिखेर प्रेमप्रसाद आचार्यले आत्मदाह गरे नि, त्यो बेलामा बालेन्द्र शाहले पनि लेखेका रहेछन्, रवि लामिछानेले पनि लेखेका रहेछन्, यो राज्यको असफलता हो भनेर दोषारोपण गरेका रहेछन्।
हो
अब अहिले त ल त्यो बेलामा राजनीतिक फ्रस्ट्रेसन थियो, के थियो कसो थियो, एउटा कुरा भयो। अझ स्मरणीय कुरा, प्रेम आचार्यले आत्मदाह गर्दा रवि लामिछाने गृहमन्त्री रहेछन्, प्रचण्ड प्रधानमन्त्री रहेछन्।
हो,
तर अहिले तपाईँ र मैले कुराकानी गर्दाखेरि जतिखेरसम्म रेकर्ड गर्दैछौँ, आज तेस्रो चौथो दिन भइसक्यो, यो बेलासम्म न त रवि लामिछाने चुइक्क बोलेका छन् न बालेन्द्र शाह। यसलाई चाहिँ कसरी भन्ने त, कसरी बुझ्ने त, अब के हो यो तरिका?
उनीहरू सरकारमा नभएको भए, उनीहरू प्रधानमन्त्री मन्त्री नभएको भए, नेतृत्व गरिरहेको पार्टीको सभापति रवि लामिछाने नभएको भए हामीले उनीमाथि क्वेसन गर्दैनथ्यौँ, होइन?
हो,
तर उनीहरू चाहिँ नि सरकार छन्, देशको प्रधानमन्त्री छन् बालेन शाह, र त्यो नेतृत्व गर्ने पार्टीको सभापति रवि लामिछाने छन् र उनीहरूको यो हदसम्मको मौनता एक हिसाबले गैर जिम्मेवारीपनको पराकाष्ठ हो भने अर्को कुरा के हो त भन्दाखेरि पनि उनीहरू जुन दिनदेखि सत्तामा आए, जुन दिनदेखि पावरलाई उनीहरूले चाहिँ प्रयोग गरिरहेछन्, राज्य शक्तिको प्रयोग गरिरहेछन्, त्यो दिनदेखि यो देशमा गरिबहरूको रुवावासी सुरु भएको छ। यो तपाईँ हाम्रा सबैको अगाडि छ, होइन? बाढी पीडितबाट जोगाउनलाई सुकुम्बासीलाई चाहिँ सुरक्षित क्षेत्रमा लिएर आउनलाई मैले हटाएको हो भन्ने प्रधानमन्त्री हिजो त चाहिने ती सबै सुकुम्बासी बाढी पीडित भएर चाहिने रुवाबासी गरिराखेका छन् त। थुर थुर चाहिने जाडोले बालबच्चाहरू कामिराखेका छन्, भोक भोकै छन्। त्यहाँ चाहिने उनीहरूका चाहिने सुन्ड मसुन्ड चुल्ठेहरू गएर चाहिने प्रहरीलाई समेत नीति निर्देशन दिएर तिनीहरूलाई गाली गर्ने, थर्काउने अरू त्यहाँको सच्चा रिपोर्ट लिन जाने पत्रकार भाइ बहिनीहरूलाई समेत लखटिराखेका छन् उनीहरूले। अनि यो खालको अराजकता, यो खालको सनकतन्त्र, यो खालको चाहिने एउटा भाँडतन्त्र चाहिने देशमा छ। जिम्मेवारी लिएका मान्छेहरू चाहिँ चुपचाप छन्। हामीलाई 100 दिन देऊ, 100 दिन यो देशको सरकार चलाएर देखाइदिन्छौँ, 100 दिन 13वटै मन्त्रालय हामीलाई देऊ, हामी कस्तो हो भन्ने कुरा हामी देखाइदिन्छौँ भनेर रवि लामिछानेले भनेको थियो नि त।
मात्र 100 दिन, मात्र 100 दिन भनेर भनेको थियो।
मात्र 100 दिन भनेको थियो रवि लामिछानेले। अब रवि लामिछानेले त्यतिखेर भन्दा हामी कति राम्रो देखाइदिन्छौँ देशलाई, हामीले कति चाहिँ ठिक ट्र्याकमा लिएर आउँछौँ, युवाहरूलाई सम्बोधन गर्छौँ, गरिब र सुकुम्बासीहरूलाई सम्बोधन गर्छौँ भन्न खोजेको थियो होला। तर आज आउँदा त चाहिँ ठ्याक्कै उल्टो 100 दिनभित्र त यति चाहिने जनताहरूलाई चाहिने रुवाए, जनताहरूको आँसुको पोखरीमा यिनीहरूले पौडी खेले। अब अहिले प्रधानमन्त्री भएको मान्छे बोल्दैन, गृहमन्त्री संसदमा आएर चाहिने टोले
थर्काउँछ, कहिले रुन्छ कहिले थर्काउँछ।
गुन्डाका जस्ता कुरा गर्छन्। पार्टीको सभापति त हर्क साम्पाङ लेख्दै थिए, कहाँ हरायो भनेर लेख्दै थिए रवि लामिछानेलाई।
सूचना जारी भइरहेछ अहिले, मानिस हराएको सूचना भनेर सामाजिक सञ्जालभरि रङ्गिएको छ रवि लामिछाने।
अहिले सामाजिक सञ्जालमा रवि लामिछाने हरायो भन्ने कुरो आइरहेछ।
हो
रवि लामिछाने कहाँ हरायो? रवि लामिछाने किन बोल्दैन? सुकुम्बासीको छाती थाप्छु भन्ने रवि लामिछाने 100 दिन 13वटा मन्त्रालय चलाएर यो देशलाई उज्यालो बनाउन सक्छु, यो देशको जनताको चाहिँ मुहारमा हाँसो म फर्काउँछु भन्ने रवि लामिछाने आज कहाँ गायब छ? गायबै त छैन होला, कहाँ लुकेर बसिरहेछ? कुन चाहिँ नि त्यो केमा छ कि अर्कै योजना बनाउँदैछ कि अब यो सरकार ढाल्ने, पार्टी फुटाल्ने र चाहिँ अर्कै राजनीतिक कोर्सको तयारी छ कि रवि लामिछानेको?
होइन, यिनीहरूलाई हिजो यिनीहरूलाई जति हतारो हुन्थ्यो नि, हिजो जति हतारो हुन्थ्यो नि सत्तामा अरू हुँदाखेरि कसैले मर्दा के गर्दा त्यसलाई चाहिँ आफ्नो स्वार्थको राजनीति सेकाउनको लागि यिनीहरू कति उत्तेजक स्ट्याटस लेख्ने भनेका बालेन्द्र शाहदेखि रवि लामिछानेहरू आज उनीहरू सत्ताको डाडु पनि लिएर बसेका छन्, कुन दुलोमा लुकेका छन् जनतालाई थाहा छैन के सर।
के छ यिनीहरूको? होइन, हिजो यिनीहरूले,
अहिले यत्रो रुवावासी छ मान्छेहरूको।
त्यसकारण यिनीहरू गए, यिनीहरू सुन्नु, यिनीहरूलाई दुई तिनवटा कुरा छ। यिनीहरू गैर जिम्मेवार छन्, यिनीहरू अराजनैतिक छन्, यिनीहरू भिडतन्त्र र सस्तो लोकप्रियतावादमा विश्वास गर्नेहरू हुन्, यिनीहरू देशप्रेमी जनताप्रेमी होइनन्। र फेरि अर्को कुरो, निर्मम सत्य कुरो के हो भने यिनीहरू सबै एउटा घनघोर अँध्यारो समस्यामा चाहिँ फँसिएका छन्। अहिले जिउ कि बाँचु कि जिउ कि बाँचु कि भन्ने परिस्थितिमा यिनीहरू पुग्न खोजिरहेछन्। राजनीतिक, यिनीहरूभित्रको राजनीतिक सङ्कट, यिनीहरूभित्रको झगडा, होइन, अनि यो देशभित्रको चाहिने जियो पोलिटिक्सले पार्ने प्रभाव, यी कुनै पनि कुरालाई सन्तुलन गर्न सक्ने स्थितिमा यिनीहरू छैनन्। यिनीहरू त्यो खाडलभित्र परिरहेको हुनाले पनि यिनीहरूबाट अहिले रवि लामिछाने, यो सरकारसित सम्बन्धित कोही पनि मान्छेहरू, सांसदहरूबाट स्वाभाविक प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छैन। यसलाई पनि साइकोलोजिकल्ली हेर्न पर्ने हुन्छ।
सर, सुकुम्बासी बस्तीको आजको अवस्था हेर्नु न त, तपाईँ हामी कुनै पनि घटना घटिसकेपछि कठैवरा बिचरा भन्छौँ, एउटा कुरा भयो। गणेश नेपाली जस्तो त कथा त प्रत्येक नेपालीको घर घरमा अहिले हुने भयो। अथवा सुकुम्बासीहरूको हालत हेर्नु त, यहाँबाट डोजर हानेर उठाएर लिएर हिँड्यो, जहाँनिर लगेर राखेको छ त्यहाँ राति बाढी पसेको छ, त्यो बच्चा रुँदै गरेको दृश्य हेर्नु त सर, कति कति कारुणिक दृश्य छ। त्यसले यिनीहरूलाई छुँदैन सर काहीँ पनि। अनि यिनीहरू त गरिबको चमेली बोलिदिने कोही छैन भन्दै आयो होइन भने हिजो रन्काएर गीत भाषा त्यहाँ
यिनीहरूले भाषामा, गीतमा, चुनावकर्ताका चाहिने चुनावी प्रचार प्रसारमा जेसुकै भने पनि आजका दिनसम्म आउँदाखेरि उही हो, गरिब मारा जनता मारा, जनतालाई चाहिने रुवाउने र आफ्ना असहमत, वैचारिक असहमत राख्नेहरूलाई अश्लील गालीहरू गर्ने, रवि लामिछाने आफ्ना सबै मुद्दाहरूबाट चाहिने शुद्धिकरण हुन प्रयास गर्ने, मुद्दा फिर्ता गराएर, होइन, यी सबै कुराहरू यिनीहरूले आन्तरिक ढङ्गले चाहिने देखाइराखेका छन् भने जियो पोलिटिक्सको हिसाबमा हेर्दाखेरि पनि यिनीहरू भयङ्कर ठुलो अँध्यारो खाडलभित्र जाकिँदैछन्। त्यसकारण हामी आज हामी
त्यहाँ हिजो गएको मान्छेहरू हेर्नु त, त्यो माजिद अन्सारी र अर्को एकजना बहिनीलाई कस्तो शब्द प्रयोग गर्दै पुलिसले भ्यानमा कोचेर लिएर गयो, रगतामे बनायो।
हो त अनि त माजिद अन्सारी भन्ने एकजना जेनजी आन्दोलनकारी नै थिए, अर्को एकजना थापा भन्ने बहिनी पनि छन्, होइन।
हो,
त्यस्तै अरू पनि सुदूरपश्चिम र कर्णालीका धेरै जेनजी भाइ बहिनीहरू अहिले पनि आन्दोलनमै छन्, होइन। अब तपाईँलाई एउटा कुरो भन्दै भन्दै जाँदाखेरि एउटा कुरो चाहिँ म तपाईँलाई भनिदिन्छु, के छ त भन्दाखेरि भने त्यो वास्तविक जेनजीहरूलाई त यिनीहरूले धोका दिएका हुन् नि त, होइन। वास्तविक जेनजीहरूको चाहना त्यतिखेर के थियो भने परिवर्तनको चाहना थियो। वर्तमान सरकारको कुशासनदेखि वाक्क भइसकेका थिए, देशभित्र बेरोजगारी थियो, होइन, आफ्नै देशभित्र केही खोजौँ, केही गरौँ, बाँचौँ भन्दा केही उपाय थिएन। तिनीहरूले त यो सबै विषयमा परिवर्तन हुन्छ भनेर आन्दोलनमा ओर्लिएका हुन् नि त, होइन। आन्दोलनमा ओर्ले मर्ने जेनजीहरूलाई चाहिँ तपाईँले अहिले माइनोटली हेर्नुभयो भने सुदूरपश्चिम र कर्णालीका चाहिने जो आधारभूत श्रमजीवी वर्गकै भाइ बहिनीहरू छन्, घाइते पनि उनीहरू नै धेरै भइरहेछन्। तर कुरो के थियो त भन्दाखेरि भने 24 गतेपछि तिनीहरूमाथि धोका भयो। किनभने आन्दोलनको प्लान चाहिँ अर्कैले गरेका थियो। आन्दोलनको प्लान साम्राज्यवादका कठपुतलीहरूले गरेका थिए, अमेरिकन एम्बेसीमा हुर्किएका अमेरिकन युथ काउन्सिलका चाहिँ सदस्यहरूले गरेका थिए, बारबारा फाउन्डेसनका सदस्यहरूले गरेका थिए, हामी नेपाल फ्री तिब्बत युनियन टप जस्ता मान्छेहरूले अँध्यारो कुनामा बसेर आन्दोलनलाई चाहिने प्लान गरिराखेका थिए। अब तपाईँलाई एउटा कुरो खोलिदिउँ, जुन चाहिने के थापा त्यहाँ गएर चाहिने
ओजस्वी थापा, ओजस्वी थापा
ओजस्वी थापा चाहिने सुदनको के हुन् भने पिए हुन्, अब है हुन् कि हुन् त्यो पनि मलाई थाहा छैन, तर उनको अहिले भिडियो र उनका केही विषयहरू आएका छन्।
सुदनको पिए
उनी त 23 र 24 गतेको चाहिने आन्दोलनलाई चाहिने मान्छेहरू ल्याउनको निम्ति, भड्काउनको निम्ति टिकटकदेखि सबै ठाउँमा सक्रिय भएका मान्छे रहेछन्, होइन।
हो,
र उनी हामी नेपालीसित पनि सम्बन्धित मान्छे रहेछन्, होइन। यस्ता मान्छेहरूले योजना गरे, तर के छ भने सोझा नेपाली जनताका छोराछोरीहरू जो युवा थिए, जो सच्चा परिवर्तन चाहन्थे, तिनीहरूमाथि चाहिँ ठुलो धोका भयो र उनीहरू अहिले पनि सडकमै छन्, होइन। माजिद अन्सारी वकिल भए पनि उनी पनि त्यो सडकको भोइस बोलिरहेका चाहिने जेनजीभित्र पर्छन्, अनि उनीहरूमाथि त दमनै भइरहेछ। भनिसकेपछि जनतामाथि त धोका भयो नि त। एकातर्फ त्यो वास्तविक युवाहरूको मागलाई सम्बोधन गर्न सकेका छैन यो सरकारले, उनीहरूलाई चाहिँ पुरै चाहिँ सत्ताबाट बाइपास गरेका छ, उनीहरूका आवाजहरूलाई दमन गरेका छ, प्रहरी दमन गरेका छ, घाइते बनाएको छ, होइन। उनीहरू अहिले पनि बेरोजगार छन्, बाँच्नको निम्ति अहिले पनि सङ्घर्ष गरिरहेका छन् भने अर्कोतर्फ आधारभूत वर्गका चाहिने मजदुरहरू, किसानहरू, होइन, किसानको पक्षमा त के छ र, बजेट आइसकेपछि त यो सरकार त किसानको पक्षमा त छँदै छैन, यो त किसान मारै हो भन्ने प्रमाणित भइसक्यो। अब सुकुम्बासी सर्वहाराहरूको पनि त्यस्तो छ भनेपछि यो सरकार कसको हो? उद्यमीहरूको पनि रहेन, उद्यमीहरू पनि आत्महत्या गर्दैछन्। नेपालमा
रुवाबासी छ नि उद्योगीहरूको पनि हेर्नु न।
चाहिँ वास्तविक चाहिने जुन मधौला उद्यमी यहीँको चाहिने एउटा स्रोतमा आधार भएर चाहिँ खडा भएको उद्यमीहरूको एउटाको गतिलो अवस्था छैन। भनेपछि यो सरकार कसको भनेपछि यो सरकार केवल चाहिने एउटा वैदेशिक शक्ति केन्द्र र त्यसका कठपुतलीहरू जो तिनीहरूको स्वार्थ सिद्धि गर्नको निम्ति यो देशमा चलायमान छन्, सक्रिय छन्, के त्यसैको मात्रै सरकार हो यो? यदि यो त्यसैको मात्रै सरकार हो भने बाँकी सबैको एकताबद्ध आन्दोलनबाट यो शक्तिलाई परास्त गर्ने कि नगर्ने? अब हामीमाथि प्रश्न आयो कि अब हामी सबै जनतामाथि प्रश्न आयो।
त्यही त हिजो चाहिँ
यो सरकार हाम्रो नभइसकेपछि, जनताको नभइसकेपछि अनि सबै जनताको सबै तबका तह, सबै संस्था सङ्गठन जे जति छन् सबैको एकताबद्ध प्रयासबाट जुन दिनसम्म यो सरकार परास्त हुँदैन नि त्यो दिनसम्म जनताको रुवाबासी कायमै रहन्छ।
यस्तै भइरहन्छ। सुन्नु न, चुनावभन्दा अगाडि रवि लामिछानेले भने यदि सुकुम्बासी बस्तीमा डोजर चल्छ भने म छाती थाप्छु भन्थे। बालेन्द्र शाह जुन दिन कुन दिन हानेका छन् डोजर भन्दा जब बालेन्द्र शाहले गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हाले नि त्यो दिनदेखि डोजर चलेको हो नि। सुदनले पहिलोचोटि राजीनामा दिए पछाडि आफैले गृह मन्त्रालय राखेर उनले डोजर हाने। रवि लामिछाने छाती थाप्न गएन, बरु मुख थाप्न थाले। एकदम ठिक हो, यस्तो एकचोटि खिल निकाल्ने वर्ष हो, एकपटक दुख्छ, प्रसव पीडा, अनेक अनेक शब्दजालहरू बिछ्याउन थाले। अब आज यो अवस्था आयो, छुइँक बोल्दैनन्, ठिक पनि भन्दैनन्, बेठिक पनि भन्दैनन्। उनका सांसदहरू कोही कोही त बोल्न थाले आँसु लाग्छ भनेर।
उहाँले ठिकै छ यो,
त्यो आँसु लाग्छ कि लाग्दैन प्रश्न चाहिँ त्यो हो।
होइन, यो विषयमा धेरै नै बोलिसकियो। उहाँले आफ्नो खिल त निकाल्नुभयो नि त। सबै चाहिने सहकारी ठगी, सम्पत्ति शुद्धिकरणका मुद्दाहरूबाट अदालतबाट मुद्दा फिर्ता लिन गर्नुभयो, उहाँले आफ्नो खिल निकाल्नुभयो। अब रवि लामिछाने यदि सच्चा मान्छे हो, अझै पनि रवि लामिछानेमा अलिकति नैतिकता बाँकी छ, रवि लामिछानेमा अलिकति देशप्रेम बाँकी छ भने उनले अस्ति विधानमा के भनेको छ भने पार्टी सभापतिले चाहिने प्रधानमन्त्री संसदीय दलको नेता पनि फेर्न सक्छ भन्ने लेखा छ, होइन?
ओ हो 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 हो
यदि रवि लामिछानेमा 1% पनि नैतिक बल बाँकी छ भने उनकै पार्टीको उनी आफै सभापति छन्, त्यो सभापतिको अधिकारलाई प्रयोग गरेर देखाउन्। यो हाम्रो तर्फबाट चुनौती हो, उनको निम्ति अवसर पनि हो।
भनेको त्यो प्रयोग गर्ने बेला आयो, अलि हतार भएन र भर्खरै 100 दिनमै
अब 100 दिनमै सबै सिद्धिन लागिसक्यो, 150 दिन पुग्दाखेरि त यहाँ के के हुन्छ होइन? 100 दिनमै यत्रो छ नि त। कहाँनिर चाहिँ जनता सन्तुष्ट छन्, कहाँनिर कुन पेसाकर्मी सन्तुष्ट छ?
रासोपाको विधानको धारा 68 प्रयोग गर्नु पनि बेला आएको हो। अब धारा 68मा उनले त्यो कुरा लेखेका छन्, पार्टी सभापतिले दिएको नीतिगत निर्देशन नमानेमा संसदीय दलको नेता फेर्न सक्ने।
धारा कति हो मलाई याद छैन, तर के छ भन्दाखेरि भने पार्टीको सभापतिले संसदीय दलको चाहिँ नेता फेर्न सक्छ भनेको छ, होइन? त्यो भनेको प्रधानमन्त्री फिर्ता बोलाउन सक्छ भन्या हो। रवि लामिछानेमा पुनः पनि भन्छु, 1% पनि जनताप्रति माया छ, देशप्रति माया छ भने उनकै पार्टीको विधानको त्यो धारा प्रयोग गर्न चुनौती दिन्छु। हाम्रो निम्ति उनलाई चुनौती भयो, उनको निम्ति यो ठुलो अवसर हुनेछ।
सक्छ नि त, दम छ त्यो। उनी आफैमाथि पनि त तरबार छ नि, टाउकामाथि मुद्दा धेरैवटा मुद्दा छन् हजुर, गाह्रो छ नि।
हेरौँ हेरौँ, त्यो नसक्ने भए आफ्नो पार्टीको सभापतिको चाहिँ पार्टीको विधानमा किन लेखाए? अब त्यो त हेरौँ न, यी त सबै कुरा परीक्षाका कुरा त हुन् नि।
जे होस् गर्ने हो भने गर्न पनि बेला चाहिँ आयो होइन त, अब आयो होइन त।
आयो आयो, एकदमै आयो।
होइन, रासोपाका सांसदहरू पनि कोही कोही त बोल्न थाले, तर धेरै मान्छेहरू मौनता साधिराखेका छन्। त्यो मौनताको पनि त इतिहासमा कहीँ न कहीँ मूल्याङ्कन होला नि। यस्तो बेलामा समेत अझ उनीहरू त सुनिता डङ्गोललाई दोष दिइरहेछन् साँच्चै। अस्ति तपाईँले सुन्नुभयो नि, यो त सुनिता डङ्गोलले पो मारेको हो त मान्छे भन्ने पारा पो छ त
होइन यस्तो छ क्या, होइन, यी सांसदहरू कतिको राजनीतिक छन्, कतिको राजनीतिक ज्ञान छ र यिनमा, यी बिचराहरू भन्छु म। हेर्नुहोस्, न यिनमा राजनीतिक ज्ञान छ, न अनुभव छ, न यहाँको इतिहास संस्कृति र भूगोलको बारेमा ज्ञान छ, होइन? अब यिनीहरू असाध्यै चाहिँ कमजोर धरातल भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ आफ्नो गृहमन्त्री प्रधानमन्त्री रोयो भने रुने, हाँस्यो भने हाँस्ने, यिनीहरू अलि चर्केर बोल्यो भने थपडी बजाउने, त्योभन्दा माथिल्लो स्तरको हैसियत रासपाका सांसदहरूले चाहिँ राखे जस्तो त देखिँदैन। तथापि फेरि दुई चारजना सांसदहरूले चाहिँ 2-3 दिन अगाडिबाट केही जनताको विषयहरू बोलेर सरकारमाथि प्रश्न गरेको चाहिँ देखियो।
देखिन्छ।
अब यो रवि लामिछानेको चाहिँ को निर्देशन पराकम्प हो कि अथवा रासपा भित्रभित्रै यो दुईटा पार्टीको पनि तयारी भइरहेछ भन्ने सुनिया छ। त्यसका लाक्षणिक
भनेको दुईवटा पार्टी भनेको पार्टी फुटाउने तयारी पनि भइरहेको
पार्टी फुट्ने, रविको नेतृत्वमा एउटा पार्टी, त्यसपछि बालेनको नेतृत्वमा एउटा पार्टी, अथवा चाहिँ अब अमरेश चाइना गएका छन्, होइन? अमरेशको असन्तुष्टि पहिलेदेखि नै छ, होइन? उनले त सरकार संसदमा पनि सरकारको विरुद्ध बोले, चाहिँ महाधिवेशनमा पनि गएनन्, अहिले चाइना गएका छन्। यो केही त यो यी सबै घटनाले भित्र त खेल भइरहेको छ।
होइन, केही न केही भित्र पाकिरहेको चाहिँ देखिन्छ होइन त पाकि।
त्यस कारण त्यो उनीहरू आफ्नै खेलले भित्र जकडिएका कारणले पनि बाहिर अलिकति चाहिँ बोली फुटाएर बोल्न नसकेका पनि हुन् कि
तर रविले त बल उतै पास गर्छु भनेर आत्मसमर्पण गरिसक्यो त अस्ति महाधिवेशनबाट। यदि केही गरी बल चाहिँ मेरो खुट्टामा आयो भने पनि पास त म उतै गरिदिन्छु भनिसकेको धेरै दिन भएकै छैन, एक महिना पनि भएको छैन त्यसो भने।
होइन। त्यही त उनीहरूले कुनै समयमा बोलेका कुरा सधैँभरि त्यही नै भनेर भन्न सकिँदैन। त्यो सन्दर्भमा त्यहाँनिर हाई हाई पाउन निम्ति, ताली पाउन निम्ति पनि बोलिदिया होलान्, होइन? अथवा उनको खुट्टामा बल उनले बालेनको अगाडि आत्मसमर्पण गरे पनि होलान्, होइन? त्यस कारणले के हो त भन्दा कि यस्ता चाहिने घटनाहरू छन्, कि यस्ता साङ्केतिक लक्षणहरू छन्, त्यो केही समय अब छोटो समय कुर्नै पर्छ, वास्तविकता के हो भनेर थाहा पाउनलाई।
जस यो सरकार अब जनताले बोकेर हिँड्न सक्ने ठाउँ चाहिँ रहेन होइन त। तपाईँले भनेको प्रश्न जनताको साइडबाट चाहिँ
रहेन, यो प्रश्न हो। यो सरकारलाई पहिलो अवसर छ रवि लामिछानेले आफ्नै पार्टीको चाहिने त्यो विधान प्रयोग गरेर यो सरकारलाई चाहिने परास्त गरून्, सरकारलाई यो चाहिने ब्याक गरून्।
बरु आफै प्रधानमन्त्री बनुन्,
अब उनी प्रधानमन्त्री बन्ने नबन्ने कुरा उनको पार्टीका कुरा भए, तर यो सरकारलाई ब्याक गरून्।
जसो बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाउनु भन्ने कुरो चाहिँ प्रष्ट भयो अब, होइन?
भएछ। पहिलो अवसर यो छ। दोस्रो अवसर, यो सरकार जनताप्रति यति अन्याय हुँदै गइरहेछ होइन, यो जियो पोलिटिक्सको रणनीतिमा यो यसरी फँसिरहेछ, चीन चाइना इन्डियाको चाहिनेलाई सन्तुलन मिलाउन नसकेर, र यो कुनै दिन चाहिने जनताको स्वतःस्फूर्त जनविद्रोहको माध्यमबाट यो सरकार जान्छ, यस्तै पारा हो।